खुकुरीले नेपाली वा गोर्खालीलाई वीर जातिको रूपमा चिनारी दिएको छ। तर खुकुरीलाई भने चाहिँ नेपाली समुदायका कामी वा भनु विश्वकर्मा जातिले परिचय दिने बनाएका हुन्। घर वन जंगलदेखि युद्ध भूमिमा समेत प्रयोग गरिने यस हतियार निर्माण गर्ने सिक्किममा केही सीमित मानिसहरू पाइन्छ। दक्षिण सिक्किमको तिमी नामफिङ समष्टि अन्तर्गत बेन माङ्गलेको यस गाउँमा आरन विगत 3 पुस्तादेखि चल्दै आइरहेको हो। दिपक विश्वकर्माले विरासतमा पाएको यस पेसाबाट नै जीविकोपार्जन गर्छन्। उनले अन्य कुनै रोजगार खोजेनन्।
उहिले बाजेदेखि गर्दै आएको कामहरू हो। यो कामलाई छोड्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ अब अँगालेर यो काम गरिराखेको छु। किनभने यो काम छोड्यो भने अरू काम पनि त हामीले गर्न सक्दैन। किनभने अब हामी एउटा कुरा के भन्नुहुन्छ हो भने चाहिँ हामीले पढाइ लेखाइ छैन एउटा कुरा, किन पढ्न सकिएन सानोमा, अब दुःख बेसी थियो हाम्रोमा, पढ्न सकिएन। अनि बाउले जुन काम गर्नुभयो त्यही कामलाई अँगालेर मैले अहिलेसम्म गरिरहेकै छु, अब चलाइरहेकै छु। यसले यही कामले सबै थोक भइरहेकै छ मलाई हो।
खुकुरीलाई आवश्यकता अनुसारको प्रयोग गरिन्छ। उनले यहाँ खुकुरी प्राय सिक्किमको बजारको माग अनुसार निर्माण गर्छन्।
सबै प्रकारको बनाउँछु, तर मेरोमा अहिले एभाइलेबल बनाउने कुरा बनाएको चाहिँ तपाईँले सिरुपाते खुकुरी छ मेरोमा एउटा हो, यो सिरुपाते खुकुरी भयो। अनि अब बाँसपाते खुकुरी यहाँ छ, यसलाई बाँसपाते खुकुरी भन्छ। यिनीहरूको चाहिँ अलिकति भुँडी ठुलो हुन्छ, सिरुपातेको चाहिँ अलिकति धस सानो हुन्छ, त्यही भएर सिरुपाते भन्छ। यो बाँसपाते भन्छ यसलाई चाहिँ, यो खुकुरीलाई चाहिँ। अनि अहिले यहाँ मेरो बुदुने खुकुरी छ। यो चाहिँ तपाईँको अरूभन्दा पनि दाउरा काट्नु, काठ काट्नु, रुख चढ्दाखेरि क्या हो यस्तो खिड्कीलाई अब उहिले त अहिले त हान्दैन, त्यस्तो सिस्टम छैन, तर पहिला चाहिँ यो खुकुरी बेसी चलाउँथ्यो चलाउँदा चाहिँ। किनभने यो चाहिँ अब ओजन पनि भयो, एउटा चौडा पनि ठुलो हुन्छ। अनि तपाईँको अब रुखमा चढ्नु पऱ्यो भने यता हिर्काउँदाखेरि खुड्किलो आइहाल्छ, चढिहाल्छ। अब उसले रुखमा चढ्दा खुड्किलो हान्ने चढ्थ्यो नि त मान्छे कि। अहिले चाहिँ अब त्यसरी चढ्दैन। यो चाहिँ बुदुने खुकुरी भन्छ यसलाई चाहिँ। अनि यो भयो। अनि अब अरू चाहिँ खुकुरी मैले बनाएको छुइनँ, अहिले छैन मेरोमा। अनि यो चाहिँ भन्नुहुन्छ भने चाहिँ कट्टी हो। यो चाहिँ अब खसी अब काट्छन्, अब दसैँमा मात्रै चल्छ, अरू बेला चल्दैन। यो मार हान्ने हो। यो चाहिँ अब बेसी जस्तो अब हामीले पनि चलाउँछौँ, छेत्री बाहुनले, अरूले त चलाउँदैन यो, अरूको त होइन यो चिज। किनभने यो मार हान्ने मात्रै हो नि त यो चिज, अरू त काम गर्दैन यसले, खालि खसी काट्ने मात्रै भनौँ न यो चाहिँ।
उनका 2 पुस्ता अघिको सिक्किममा खुकुरी समेत कृषि प्रयोगमा आउने हात हतियार तथा औजारहरू यहाँ निर्माण हुन्थ्यो। तर पैसाको साटो त्यस समयमा गाउँलेहरूले बटर सिस्टममा झैँ धान, मकै, कोदो आदि दिन्थ्यो।
त्यो टाइममा यसको भ्यालु थिएन एउटा, अब कम्ती मात्रै भ्यालु थियो एउटा, भनौँ वर्षभरि एउटा काँटा, कोदालो, हँसिया, बाम्फोक जे पनि बनाएर वर्षमा उठाउने सिस्टम थियो। अब त्यतिखेर वर्षमा त्यतिखेर पैसा थिएन, त्यति पैसै थिएन त्यो टाइममा। त्यो टाइममा अब भात धान दिन्छ कसैले, कसैले मकै दिन्छ, कसैले कोदो दिन्छ। त्यसरी अब वर्षभरि उनीहरूको काम गर्यो। अब हँसिया बनाइदियो, बाम्फोक बनाइदियो, खुकुरी बनाइदियो, अनि अर्जाप उर्जुप गरिदियो, अब नयाँ दियो, पुरानो पनि उनीहरूको ल्याएर रिपेयरिङ गर्यो। त्यही त्यसो गर्दै गर्दै हामीले वर्षभरि उनीहरूलाई ठेल्नु पर्थ्यो। अनि ठेल्दाखेरि चाहिँ त्यसको वर्षमा अब जब सबै कमाइ लगाएको हुन्छ, अब मान्छेले एउटा खेती गर्ने मान्छेले कमाइ लगाएकै हुन्छ, अनि कमाइ उठाएपछि चाहिँ अब के दिनु छ, के आफूले अब उनीहरूको मनमा के दिनु मनपर्छ त्यही प्रकारले चाहिँ हामीलाई उनीहरूले अब धानले धान उनले धान दिन्थ्यो, अनि अब कोदो उनले कोदो दिन्थ्यो, मकै उनले मकै दिन्थ्यो। हो त्यसरी चाहिँ जीविका चलाउनुहुन्थ्यो बाजेहरूले।
अब उनले आरनदेखि बजार व्यवस्थापन गर्न थालेका छन्। उनले आरनमा काम गर्न मानिसहरू राखेका छन्। खुकुरी बेच्ने काममा उनी आफै जान्छन्।
मैले खुकुरी लगेर बजारमा बेच्नु सजिलैसँगले मिल्छ, किनभने म एउटा परखी गर्ने मान्छे पनि हो नि त। मैले त कहीँबाट किनेर लिएर फिजाउने कुरो पनि आउँदैन, आफ्नै घरमा बनाएको सामान लगेर अब उब्जाएर चाहिँ लगेर बनाएर लगेर बेच्न मजाले पाइन्छ। तर ठिकै छ, अब गान्तोकमा पनि मैले पहिला चाहिँ त्यहाँ भैयालाई होलसेलर दिन्थेँ, जति सामानहरू हुन्छ होलसेलर दिन्थेँ। त्यहाँदेखि लास्ट लास्टमा किनभने मेरो मेहनत पनि उठ्न छोड्यो नि त होइन। अब त्यही पैसामा अब जस्तै एउटा खुकुरी उनीहरूलाई होलसेलर दिँदाखेरि 1200 1500मा दिन्थेँ होला, दिन्थेँ मैले। दिँदाखेरि अब त्यो पैसाले मेरो मेहनतै उठ्न छोड्यो नि त खुकुरीमा। बरु म कस्टमरलाई दिन्छु नि बसेर त्यहाँ बसेर त्यो पैसामा त किन उसलाई नाफा दिनु, मैले त मेहनत गरेको फल हो। जति पाए पनि जस्तै 1000देखि 1200 1500 पायो भने त्यसलाई होलसेलरमा 1500 रुपियाँ गोटाइदिनु भन्दा त त्यति नै खुकुरी त्यहीँ बसेर बेच्यो भने 1500 गोटा त मेरो बिक्यो नि त सामान, कस्टमरले पनि कम्ती दाममा खुकुरी पायो नि त। अनि हो त्यही भएर चाहिँ अब गान्तोकमा त्यही कारणले चाहिँ मैले गान्तोकमा बस्न थालेको हो। शनिबार आइतबार चाहिँ म प्रायः गान्तोकमा हुन्छु।
उनलाई सहयोगको हात दिन उनकी पत्नी पनि सिङताम बजारमा बिक्री व्यवस्थापन गर्छिन्।
मद्दत मैले गरिरहेको छु, घरबार चलिरहेछ, उहाँहरूले बनाउनुहुन्छ, म यहाँ आएर जति सक्दो कोसिस गरेर व्यापार गरिरहेको छु। घरबार यही उयसबाटै सामानबाटै खानु ओर्नु यताउता सबै यही व्यापारबाटै भइरहेको छ, घरद्वार राम्रै चलिरहेको छ।
उनलाई निजी तौरमा सरकारबाट पनि सहयोग मिलेको छ।
सरकारपट्टि सम्माननीय मुख्यमन्त्री PS Golay सरले मलाई बहुत गरिदिनु भएको छ। उहाँको तर्फबाट उहाँले सक्ने होइन बहुत गर्नुभएको छ। उहाँकै देनले त म यहाँ पुगेको हो।